नमस्कार, म कृष्ण प्रसाद पौडेलको आज के गर्ने के नगर्ने कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजको तिथिमिति। आज मिति 2076 साल माघ महिना 25 गते शनिबार, तदनुसार फेब्रुअरी 8 तारिक सन् 2020, नेपाल सम्वत 1140, सिल्लाथ्व, सूर्य उत्तरायण, शिशिर ऋतु, परिधावी नाम संवत्सर, माघ शुक्ल पक्षको आज चतुर्दशी तिथि, पुष्य नक्षत्र, कर्कट राशिमा चन्द्रमा। आज पूर्णिमा व्रत आज रहन गएको छ र त्यस्तै पशुपति छाया दर्शनको महत्वपूर्ण दिन आज रहेको छ। र आजको दिनमा विशेष गरेर आज बेलपत्र टिप्न नहुने दिन। अन्य आजको लागि विशेष गरेर भगवती दुर्गाको पूजा आराधनाको लागि अति राम्रो दिन। आज ग्रह शान्ति, ग्रह पूजा, जप काटको लागि पनि राम्रो दिन हो आज। र आजको दिनमा नयाँ कपडा लगाउनु भयो भने तेजहीन हुन्छ। आज शरीरमा तेल लगाउनु भयो भने धन वृद्धि हुने राम्रो हुन्छ। कपाल काट्नु भयो भने एक वर्ष आयु कम हुने शास्त्रमा उल्लेख गरिएको छ। र त्यस्तै आजको दिनमा भगवानको पूजा आराधनाको लागि भगवानलाई कालो निलो कपडा लगाउनु अति राम्रो मानिएको छ र भगवानलाई नैवेद्यमा गाईको घिउ चढाउनु भयो भने विजय प्राप्ति हुन्छ। र आजको लागि अन्य काम गर्नको लागि, महत्त्वपूर्ण काम गर्नको लागि आज कुनै पनि काम गर्नको लागि त्यति राम्रो साइत जुरेको छैन। आज रिक्ता तिथि हो प्रिय दर्शकवृन्द। आज रिक्ता तिथि र शनिबार जुरेको हुनाले आज महत्त्वपूर्ण कामको लागि त्यति राम्रो कुनै पनि काम नगर्नुहोला। आज कर्कट राशिको लागि भने आज यो यात्रा नगर्नुहोस्, झैझगडाबाट बच्नुहोस्, घर नबनाउनुहोस्, विवाह नगर्नुहोस् र मुण्डन कार्य पाँच काम चाहिँ कर्कट राशिलाई आज वर्जित गरेको दिन हो। यात्रा युद्धम गृहारम्भे विवाहे क्षौर कर्मणि जन्मस्ते शशाङ्केतु पञ्चकर्माणि वर्जयेति। पाँचवटा काम कर्कट राशिले आजको लागि कतै नगर्नुहोला। गरियो भने पछि पछुताउनु पर्ने शास्त्रको वचन छ। र आजको लागि विभिन्न अन्य कामको लागि पनि यो अब म यहाँहरूलाई विशेष गरेर अन्य कुराहरूलाई पनि म जोड्न गइरहेको छु। र आज राशिहरूमा विशेष गरेर 12 राशिहरूमा कुन राशिलाई के प्रभाव परिरहेको छ यसबारेमा म संक्षिप्तमा जानकारी गराउनेछु। आज मेष राशि, तपाईँको आजको दिन सामान्य देखिएको छ। विचार पुर्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। वृष राशि, तपाईँको आजको दिन भने अत्यन्त प्रभावशाली दिन हो। राम्रो तरक्की उन्नति हुनेछ, राम्रो प्रभाव जम्नेछ। मिथुन राशि, तपाईँको दिन पनि राम्रो देखिएको छ। आज लक्ष्मी माताको कृपा बर्सिएला, केही न केही राम्रो उपलब्धि हासिल हुनेछ। कर्कट राशि, समय अनुकूल चलेको छ। तपाईँको लागि आज व्यापार व्यवसाय फस्टाएर जाउला, साथीभाइको सहयोग प्राप्त हुनेछ। सोचे आँटेका कामहरू पुरा हुने, भाग्यले साथ दिने शुभ दिन यहाँको रहनेछ। सिंह राशि, समय तपाईँको लागि भने त्यति भरपर्दो छैन। विचार पुर्याएर काम गर्नुपर्ने ग्रहले देखाएको छ। कन्या राशि, समय तपाईँको लागि अति अनुकूल समय हो। खुसियालीपूर्ण दिन यहाँको रहनेछ। तुला राशि, समय तपाईँको लागि पनि अनुकूल छ। आज राम्रो तरक्की उन्नति हुने, शैक्षिक क्षेत्रमा अझै राम्रो सफलता प्राप्त हुने देखिन्छ। वृश्चिक राशि, समय तपाईँको लागि पनि अनुकूल समय हो, तर काम गर्दा अलिकति सोच विचार पुर्याएर गर्नुभयो भने अझै तरक्की हुने देखिन्छ। धनु राशि, साढे साती शनिको दुष्प्रभावले गर्दा काममा विलम्ब अडचन हुन सक्छ। विचार पुर्याएर काम गर्नुहोला। मकर राशि, समय राम्रो देखिएको छ। राम्रा राम्रा कामहरू बन्ने र तरक्की उन्नति प्रगतिको योग आज यहाँलाई जुरेको छ। कुम्भ राशि, समय तपाईँको पनि अनुकूल छ। आजको दिनमा राम्रो प्रगति हुने ग्रह गोचरले देखाएको छ। मीन राशि, समय मध्यम देखिएको छ। विचार पुर्याएर काम गर्नुहोस्। धैर्य भएर काम गर्नुभयो भने राम्रो तरक्की उन्नति हुने ग्रहले देखाएको छ। प्रिय दर्शकवृन्द, आजको राशिफलमा यदि यहाँलाई केही नराम्रो अप्ठ्यारो लागेको छ भने मन प्रसन्न बनाएर काम गर्नुहोस्, अवश्य सफलता प्राप्ति हुन्छ। धैर्यतापूर्वक लगनशील भएर कार्य गर्नुहोस्, अवश्य तपाईँलाई सफलता प्राप्ति हुन्छ। र आजको लागि विभिन्न रूपमा यहाँहरूलाई अब आजको दिन मंगलमय रहोस्। केही नयाँ काम गर्न गइरहनु भएको छ भने आज मांस खाएर काम गर्नुहोला, कार्य सिद्धि हुनेछ। मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। यो मन्त्र स्मरण गरेर काम गर्नुहोला, तपाईँको लागि राम्रो हुनेछ। यदि नयाँ काम गर्दा तपाईँले आजको दिन सेतो वस्त्र धारण गरेर काम गर्नुभयो भने पूर्ण सफल हुने शास्त्रमा उल्लेख छ। हवस् त आजको लागि यहाँको दिन मंगलमय रहोस्। सदैव यहाँको घरमा लक्ष्मीले वास गरून्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आइतबारको दिन पश्चिम दिशा साइत गर्नु हुँदैन। हवस् त यहाँको दिन शुभ होस्, सदा मंगल होस्। ओ मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।